हिजो मात्रै अदालत, सर्वोच्च अदालतले परमादेश जारी गर्दै उहाँको गाला रन्किने गरी हानेको छ। यस्तो यो पुरानाले गर्थे, नयाँले पनि यस्तै क्रियाकलाप गरेको यो सुहाएन। यो शैलीप्रति अदालतले चाहिँ भनौँ न एक किसिमले भन्यो भने रियाक्सन देखाएको छ। अदालतको यो आदेशलाई के भन्नुहुन्छ, परमादेशलाई?
होइन, अदालतले जे कानुनमा जे व्यवस्था छ त्यही अनुसार उसले फैसला गरेको छ। र हामी कहाँ के हो भने मै बहादुर, मै बाठो, मै जान्ने होइन भन्ने यो माइन्डसेट जुन फ्युडल माइन्डसेट हो, यो फ्युडल माइन्डसेट सामन्ती चिन्तन भन्छौँ हामी। यो फ्युडल माइन्डसेट त नयाँ र पुराना भन्ने प्रश्नै छैन। मान्छे नयाँ हुँदैमा माइन्डसेट चाहिँ पुरानो भएपछि त्यो शरीरले मात्रै गर्ने त होइन, दिमागले गर्ने हो। दिमाग चाहिँ पुराना र नयाँमा फरक छैन। त्यसैले उहाँले पुरानाले गरेको जुन गल्ती थियो त्यो गल्तीलाई उहाँले पनि रिपिट गर्नुभयो र अदालतले त्यसलाई रिस्टेट गरिदियो। त्यो तपाईँले भनेको जस्तै ब्याकग्राउन्डमा यो ठुलो पोलिटिकल मुभ हो, एउटा ठुलो पोलिटिकल मुभ हो।
होइन, उहाँको निर्णय गलत हो भनेर अदालतले भनिदियो नि त, उहाँको निर्णय नै गलत हो भनिदियो क्या।
खास गरिकन कुलमानको लागि।
उहाँले हटाउने कुरा जुन गर्नुभएको थियो त्यो गलत हो, प्रतिशोधपूर्ण भयो भन्यो क्या, स्वेच्छाचारी भयो, तिम्रो चाहिँ स्वेच्छाचारी यो प्रवृत्ति भयो भन्यो। अब कुलमानले राजीनामा दिने के गर्ने त?
अब यही कारणले कुलमानजीले राजीनामा दिनुहुन्छ जस्तो त मलाई लाग्दैन, किनकि उहाँ पपुलिजममा आधारित राजनीति गर्ने मान्छे हो।